अदालती झन्झटमा झन्झन फस्दै रवि लामिछाने। सर्वोच्च अदालतले न्याय निरूपणमा ढिलाइ गर्दा रवि लामिछानेको संसद पदमाथि नै उठ्यो प्रश्न। दर्शकबिन, ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्दै पाँचवटा जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गरेपछि रविले अदालती गोलचक्कर काटिरहेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि चाहिने भन्दा बढी मुद्दा लगाएको भन्दै जेनजी सरकारले मुद्दा संशोधन गर्ने निर्णय गरेपछि सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामाथि बहस भएको महिनौँ भइसक्यो। तर पनि सर्वोच्च अदालतले रवि लामिछानेको उक्त मुद्दामा आजसम्म कुनै आधिकारिक निर्णय दिएको छैन। लगातार विपक्षी वकिलहरूको बहस सुनिरहने तर फैसला नगर्ने न्यायाधीशहरूको दोक्ला चरित्रका कारण रवि लामिछानेको संसद पदमाथि नै प्रश्न उठ्न थालेको छ। कतै रवि लामिछानेलाई अदृश्य शक्तिले पुरानै केसमा अल्झाएर राख्न त खोजिरहेको होइन भन्ने प्रश्न पनि उठेको छ। रवि लामिछानेलाई लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयले गरेको निर्णयको वैधानिकतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा दायर गरेको रिटमाथिको सुनवाई अनिश्चित रूपमा लम्बिरहेको छ। रवि लामिछाने पक्षका कानुन व्यवसायीहरूले यो ढिलासुस्तीलाई न्यायिक प्रक्रियाको नाममा नियोजित विलम्ब भन्दै गम्भीर प्रश्न उठाएका छन्। सर्वोच्च अदालतमा दायर तीनवटा उत्प्रेषण रिट अग्राधिकार प्राप्त मुद्दाका रूपमा दर्ता भए पनि सुनवाई हप्तौंदेखि हेर्न नमिल्ने हेर्दा हेर्दैमा थन्काइएको छ। गत फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले मुद्दालाई तत्काल किनारा लगाउनु पर्ने प्रकृतिको ठहर गर्दै हेर्न नहुने बाहेक पेशी स्थगित नगर्ने गरी चैत 1 मै सुनवाई तोकेको थियो। तर हरेक दिन रवि लामिछानेको मुद्दामा नयाँ नयाँ विषय निकाल्दै विपक्षी वकिलहरूले बहस लम्बाएपछि कतै रवि लामिछानेलाई यही मुद्दामा अल्झाइराख्न अदृश्य शक्ति लागेको त छैन भन्ने प्रश्न उब्जिएको छ। पर्दाभित्र बार्गेनिङको आशंका। दर्शकबिन, अदालतभित्रको यो अलमल केवल आपराधिक कमजोरी मात्र ठान्न नमिल्ने विश्लेषकहरूले बताएका छन्। कानुन तथा न्याय प्रशासनका जानकारहरूले नाम नबताउने शर्तमा सर्वोच्चमा विचाराधीन राजनीतिक दलका संवेदनशील मुद्दाहरू बार्गेनिङ चिप्सका रूपमा प्रयोग भइरहेको सङ्केत देखेको बताएका छन्। फैसला गर्नुपर्ने मुद्दालाई जीवितै राखेर राजनीतिक सन्तुलन मिलाउने अभ्यास खतरनाक हो, एक जानकारले भने। फैसला गर्नुपर्ने मुद्दालाई जीवितै राखेर राजनीतिक सन्तुलन मिलाउने अभ्यास यस अगाडि पनि भएको भन्दै कतै यसमा पनि त्यस्तै प्रकृतिको सङ्केत त देखिएको होइन भन्ने आशय व्यक्त गरेका छन्। कानुनका जानकार भन्छन्, अनावश्यक विलम्ब भयो। वरिष्ठ अधिवक्ता सुशील पन्त मुद्दामा अधिवक्ताहरूले दोहोऱ्याएर एउटै कुरा बोलिरहेको र समय व्यवस्थापन पनि फितलो भएको बताएका छन्। एउटै कुरा दोहोरिरहने र सुनिरहने भइरहेको छ। सजाय माफीको कुरामा पनि बहस आइरहेको छ। माफी र अभियोग संशोधन एउटै होइन, उनले भने। समय व्यवस्थापनमा अलि कमजोरी देखिन्छ, अब पर्सि सकिएला कि भन्ने अपेक्षा गरौँ भन्दै आगामी बिहिबार तोकिएको पेशीमा रवि लामिछानेको मुद्दामाथि फैसला आउन सक्ने आशय उनले व्यक्त गरेका छन्। के हुन्छ रवि लामिछानेको शपथ ग्रहण? दर्शकबिन, सहकारी ठगीका साथसाथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि अघिल्लो संसदमा पूर्ण रूपमा सहभागी हुन नपाएका रवि लामिछानेको शपथ यसपटक के हुन्छ भन्ने चासो छ। अघिल्लो पटक लामिछानेलाई संसदको नियमावली भन्दा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा देखाएर तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन गरेका थिए। प्रतिनिधि सभाको नियमावली 2048 अनुसार फौजदारी मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्र संसद पद निलम्बन हुने कानुनी व्यवस्था छ। तर देवराज घिमिरेले एमाले र काङ्ग्रेस नेतृत्वको निर्देशनमा रवि लामिछानेको संसद पद निलम्बन गरेको रासोपाले आरोप लगाइरहेको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले पनि पूर्वपक्षमा गएको बाहेक अन्य समयमा सांसदको पद निलम्बन नहुने बताएकी छन्। के भन्छन् कानुनका जानकार? दर्शकबिन, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले रवि लामिछानेको मुद्दा अनावश्यक रूपमा विलम्ब गरिएको बताएका छन्। उनले भनेका छन्, समय धेरै लाग्यो, पहिला नै सक्कल हेरेर, फाइल हेरेर, सबै कुरा बुझेर रिट अङ्ग पुर्याएर बहस सुरु गरिदिएको भए यस्तो हुँदैन थियो। तर जानी जानी रविको मुद्दा लम्बाएको जस्तो देखिन्छ, बलराम केसीले भनेका छन्। त्यस्तै चर्चित संविधानविद विपिन कुमार आचार्यले पनि रवि लामिछानेको मुद्दा अनावश्यक रूपमा लम्बाइएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामाथि सुनवाई गरिरहेका चर्चित अधिवक्ता नारायण कणेलले समेत अग्राधिकार भनेको छिटो निर्णय गर्नका लागि हो, तर हप्तौंसम्म बहस चर्किरहेको छ। एउटै व्यक्तिले 7 घण्टा 8 घण्टासम्म बहस गरेको छ, त्यो पनि अनावश्यक बहस गर्दा बेन्चबाट कुनै आदेश भएको छैन। सरसर्ती हेर्दा रवि लामिछानेको मुद्दा लम्बाउन खोजेको देखिन्छ, उनले भनेका छन्। यता मन्त्री बन्नेहरूको लर्कोका बीच बालेन शाह र रवि लामिछानेले मन्त्रीका नामहरू टुङ्ग्याउन लागेका छन्।
शुक्रबार प्रधानमन्त्रीको शपथ लिन लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सरकारमा सहभागी हुने मन्त्रीहरूको छनौट अन्तिम चरणमा पुर्याएका छन्। मन्त्रीको आकांक्षीहरूको भिडका बीच पार्टी अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले अन्तिम सूची टुङ्ग्याउने कसरत गरिरहेका छन्। दुवै नेताका निकटकाहरू मन्त्री बन्न दौडधुप गरिरहेका छन्। मन्त्रीका आकांक्षीहरू धेरै भएपछि बालेन र रविलाई मन्त्री छनौटमा सकस नै भएको छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले तथा शिशिर खनाल लगायतका नेताहरू केही दिनदेखि मन्त्री छनौटमा व्यस्त छन्। छलफलमा व्यस्त भएका नेता पनि मन्त्री बन्ने हुन् कि होइनन् भन्ने विषयमा बहस भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं बालेन निकटका नेता राजुनाथ पाण्डेले हालसम्म मन्त्री बन्नेहरूको टुङ्गो लागि नसकेको बताएका छन्। प्रधानमन्त्री बन्न लागेका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछाने सर्वसहमतिमै नामहरू टुङ्ग्याउने कसरत गरिरहेका छन्। यद्यपि पावरफुल मन्त्रालयमा दुवैजनाले आफ्ना निकटका व्यक्ति राख्न खोज्दा थप समस्या भएको जानकारहरू बताउँछन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअगाडि 25 जना मन्त्री राख्ने प्रचलनलाई हटाउँदै कम्तीमा 15 देखि 18 जनाको सामान्य मन्त्रीमण्डल बनाउने भएको छ। धेरै मन्त्री बनाउँदा राज्यलाई चाहिने भन्दा बढी आर्थिक भार हुने हुँदा रासोपाले मन्त्रीको सङ्ख्या घटाउन लागेको हो। जेनजी पुस्ताको आवाज बनेर सदनबाट गर्जिने छिन् 26 वर्षीय खिमा विक। अन्याय, अत्याचार र जातीय विभेद विरुद्ध आवाज उठाएकी खिमाले भनिन्, लडाईँ अझै बाँकी छ।
यो देशमा बस्न दिने कि नदिने भनेर तपाईहरूले नै हो अब निर्धारण गर्ने। कस्तो लाजमर्दो कुरा छ। हाम्रो भविष्य मार्नेसँग हामी चुनाव लड्दैछौँ र तैपनि यसरी बोल्नु परेको छ, यसरी भोट माग्दै हिँड्नु परेको छ। तिनीहरूले यति राम्रो काम गरेका होलान्, अब हामीलाई पालो दिनुहोस् जस्तो भएको छ। तर होइन हजुर, 35 वर्षसम्म देश चलाउँदा न त लाल पूर्जा दिन सके, न त खानेपानी दिन सके, न त बाटोघाटो दिन सके, न त स्वास्थ्य शिक्षा दिन सके। त्यहीको विरुद्धमा उठेको आवाज हो यो। जनताले छुपाउँछ, जनताले चिन्छ भन्ने कुरा म ढुक्क छु। फागुन 21 मात्रै होइन, भविष्य कोर्ने दिन हो, कलिलो बच्चा बच्चीहरू अब नेपालमा बस्ने दिन हो। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने यही म ढुक्क छु। आफ्नो दुई शब्द यही सके, धन्यवाद।
दर्शकबिन, उनी हुन् दाङ स्थायी घर भएकी 26 वर्षीय खिमा विक, जो हाल भएका प्रतिनिधि सभा सदस्यहरूमध्येकी दोस्री कान्छी सदस्य हुन्। खिमा विकलाई देश बनाउने हुटहुटीले सताएपछि नर्स पेसा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै राजनीतिमा होमिएकी हुन्। देशभित्र बढ्दै गएको भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्ध जेनजी पुस्ताले छेडेको क्रान्तिलाई सिरोपर गर्दै देश परिवर्तनको हुटहुटी बोकेर राजनीतिमा आएकी खिमा विक सोही जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै सदनमा प्रवेश गरेकी छन्। खिमा विक भन्छिन्, आफू जस्तै युवाहरू सुन्दर भविष्यको खोजीमा विदेशी रहेका छन्। देशको मेरुदण्ड नै विदेशीपछि देश कसले बनाउँछ भन्ने चिन्ताले सताएका कारण म राजनीतिमा आएकी हुँ।